हामीले डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नरहरिनाथको पशुपति महात्म्य र 64 शिवलिङ्गको माध्यमद्वारा शिवलिङ्ग निर्माण गरेका छौँ, जो लिएर बोकेर हिँड्न मिल्ने। यसलाई हामीले नान्दीय पीठ भन्छौँ, जसलाई ब्रह्मपीठ पनि भनिन्छ। यो उत्तर दिशा हो, जसलाई नागपासले कसिएको छ। सँगसँगै यो तीन भागमा बनेको छ, यो नान्दीय पीठ र महाशिवलिङ्ग, जसमा नवरत्नहरू जडिएको छ। यो नवरत्नहरू नौ गुरुहरूको प्रतीक छ, नवरत्न जडित छ। यसमा यो ब्रह्मपीठ हो, यो सृष्टिको प्रतीक। यो नारायण हो, यसलाई चाहिँ स्थितिको प्रतीक हो र सदाशिव लयको प्रतीक। यो हामीले यसलाई यसरी यो उत्तर दिशामा राख्दछौँ। यसरी नै हामीले मिलाएर तपाईँको नवग्रहहरू पनि राखेका छौँ। र अब यहाँ हामीसँग जलहरी छ, जो शक्तिको प्रतीक, देवीको प्रतीक मानिएको छ, भगवती उमाको प्रतीक मानेको छ। यसरी हामीले यसलाई यसरी राख्छौँ। यसरी राख्दाखेरि यो दश महाविद्याले युक्त, नागपासले युक्त नान्दिए महापीठ, जलेरी, ब्रह्मपीठ, नारायणपीठ र सदाशिवको शून्य शिवलिङ्ग यसरी निर्माण भएको छ, जसलाई दाहिने साइडमा भगवान गणेश हुनुहुन्छ, देब्रे साइडमा भगवान पार्वती र गणेश हुनुहुन्छ, शक्ति हुनुहुन्छ भने कार्तिकेयजी हुनुहुन्छ र गणेशजी हुनुहुन्छ। यसरी वैदिक सर्वाङ्गीनताले युक्त शिवलिङ्ग सायद पशुपतिमा यो यसरी बनेको पछिल्लो समयमा यो 1000 शताब्दी यतातिर यो पहिलोचोटि हो। तर यो बनेकै छैन भन्ने होइन। पशुपति क्षेत्रको सबभन्दा पुरानो शिवलिङ्गलाई हामीले मास्टर अथवा त्यसलाई चाहिँ गुरुको रूपमा लिएर, साँचोको रूपमा लिएर यो काम गरेका छौँ। यो काम पूर्ण भएको छ। यो काम हाम्रो आदरणीय दाई नरेश महर्जन र मेरो समन्वयबाट भएको छ।